लोभै लागेको छ होइन, राम्रो छ मेरो घर, नराम्रो चाहिँ छैन। तर के भयो भने एक चल सम्पत्ति चाहिँ थिएन, अचल मात्रै थियो। त्यही भएर बुवा सम्पत्ति नभएको होइन, सम्पत्ति खाना लाउन लडी लडी थियो, तर पैसाको अभाव थियो।
पैसाको अभाव त सबैलाई छ नि।
खेलो खेलो चाहिँ थियो।
Hello friends, welcome back to our YouTube channel. So सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम धेरै सन्चै छु। आज फेरि आइसकेको छु नयाँ भ्लग लिएर, नयाँ दिन नयाँ भ्लग साथीहरू होइन। सो हजुरहरूले हिजोको भ्लगमा चाहिँ एकदम मजाले हेर्नु भएको थियो कि हामीले रोस्ट खाएको, अनि रोस्टमा चाहिँ के कमेन्ट आएको थियो भने नि त्यो म्यारिड होइन म्यारिनेट भनेर कमेन्ट गरिरहनु भएको थियो सबैजनाले। जस्ट हामीले चाहिँ जिस्केर मैले त्यतिकै दाइलाई अगाडिदेखि मैले म्यारिनेट भनिरहेको थिएँ, तर दाइले चाहिँ म्यारिज कुखुराको नि म्यारिज हुन्छ र भनेर भनिरहनु भएको थियो। म्यारिज गर्थेँ कि कुखुराको बिहे गर्दै यता गर्दै उता गर्दै भनेर जिस्काइरहनु भएको थियो। अनि त्यही भएर त्यतिकै मैले म्यारिड भनिरहेको थिएँ, तर खासमा म्यारिनेट हो साथीहरू होइन। सो जस्ट फनको लागि बोलेको हो होइन, रमाइलो भयो। हजुरहरूले पनि एकदम धेरै कमेन्ट गरिरहनु भएको थियो, हाँसिराख्नु भएको थियो म्यारिज होइन म्यारिनेट हो भनेर।
यो बहिनीलाई त बोल्न पनि आउँदैन रहेछ भन्नुहुन्छ।
अनि त्यही भएर हो होइन, बोल्न पनि आउँदैन रहेछ भन्दैन थियो, तर केही होइन, त्यो जस्ट एउटा रमाइलोको लागि बोले हो साथीहरू। कहिलेकाहीँ त्यस्तो बोलेन भने त भ्लग हेर्नुको रमाइलो पनि हुँदैन नि त, मजा पनि आउँदैन नि त। त्यही भएर हो। अहिले त हेर्नु न 5 बजिसक्यो। अनि हाम्रो चाहिँ आज मुवालाई कता कता पानीपुरी खानु मन लागे जस्तो भयो भन्ने हुन्थ्यो, त्यही भएर म चाहिँ पानीपुरी बनाउनु पऱ्यो, अनि पानीपुरी चटपटे बनाउनु पऱ्यो भन्ने सोचेर चाहिँ म यहाँ आलु उसिन्नु लागेको।
अनि हाम्रो घरको पनि जिज्ञासा धेरै गर्नुभएको थियो।
अनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, के भन्नुहुन्थ्यो भने दिदी घर बनाउँदाखेरि चाहिँ जे होस् पहिलेकै पुरानो ठाउँमा बनाउनु होइन, अब नयाँ ठाउँमा उता खेततिर नबनाउनु, त्यहाँनिर सुनसान छ, त्यहाँ भनेको खासै राम्रो लागेन भनेर कमेन्ट गरिरहनु भएको थियो होइन। अनि हामी अब घर बनाउँदाखेरि चाहिँ यहीँ बनाउने सोच गरेछौँ, तर यहाँनिर हामी कहाँ बनाउँछौँ कस्तो बनाउँछौँ त्यो हजुरहरूलाई आजको भ्लगमा हामी देखाउँछौँ। साथसाथै आज हामी चटपटे र पानीपुरी खाऊँ न त भन्ने नि कुरा छ। त्यही भएर म सबैभन्दा फर्स्टमा आलु उसिन्नु लागेको।
घरमा नि मामु स्विमिङ पुल चाहिँ बनाउनु है।
के अरे आयुष?
घरमा स्विमिङ पुल चाहिँ, स्विमिङ पुलमा फुटबल ग्राउन्ड चाहिँ मलाई चाहिन्छ नि।
आयुषलाई चाहिँ स्विमिङ पुल अरे। ए स्विमिङ पुल र फुटबल ग्राउन्ड चाहिँ आयुषलाई चाहियो। तपाईँलाई के चाहिन्छ? अलिक हात तन्काउनु होला, वान एक्सको छ।
ल साथीहरू होइन, अब स्विमिङ पुल, अब अनि त्यस पछाडि के भन्छ त्यसलाई, फुटबल ग्राउन्ड के चाहिन्छ अरे?
फुटबल ग्राउन्ड, स्विमिङ पुल र फुटबल ग्राउन्ड चाहिँ चाहिन्छ मलाई।
आम्मामाम, कत्रो डिमान्ड छ यहाँ, एउटा घर बनाउन सकेको छैन, उसलाई स्विमिङ पुलको डिमान्ड छ, के गर्नु होइन। अब त्यो स्विमिङ पुल चाहिँ म भन्न सक्दिनँ होइन, तर जे बन्छ राम्रो बन्छ, कसरी बन्छ, कहाँबाट बन्छ, कसरी स्टार्ट गर्ने भन्ने कुरा चाहिँ अहिले हामी भन्छौँ, हाम्रो मुवाले भन्नुहुन्छ होइन। अनि सबैले बधाई दिनुभएको थियो, बधाई, एकदमै धेरै बधाई होइन। कहाँ पुगेर आउनुभयो मुवा?
भैँसी दोहोरो।
भैँसी दिएर? ए अनि त्यस पछाडि अब त्यही हो होइन। मुवालाई केही छ कान्छी कमेन्ट?
मुवालाई के छैन त कमेन्ट?
अँ अन्त अनि मुवालाई त सबैभन्दा राम्रो।
केही छैन। घर बनाउँदाखेरि पुरानो ठाउँमा बनाउनु भनेर भनिरहनु भएको थियो सबैजनाले, त्यही भएर हामी पुरानो ठाउँमा जहाँ छौँ त्यहीँ बनाउँछौँ घर।
अनि जहाँ छौँ त्यहीँ बनाउँछौँ। अनि त्यस पछाडि यो भान्सा पनि भत्किन्छ होइन, अनि यो यताको यो पनि भत्किन्छ होइन। अनि त्यस पछाडि के के भत्किन्छ भनेदेखि तपाईँहरूलाई म देखाउँछु। यहाँनिर बन्छ घर, घर बनाउने भनेको यतातिर हो, मजाले मजाले यहाँनिर बन्छ। यो दुइटा रहन्छ, यो दुइटा चाहिँ अब हामी पनि त अब यसो होइन, अब यो दुइटा छ नि, यो यति पार्टेसन चाहिँ यति चाहिँ राखिन्छ, यति दुइटा चाहिँ राखिन्छ। किनभनेदेखि अब यता घर बनिन्जेलसम्म चाहिँ हामी यता सुत्नुपर्ने हुन्छ, अनि यता राखन धरान पनि गर्नुपर्ने हुन्छ, किनकि अब हाम्रो पुरानो राखन धरान पनि त गर्नु पऱ्यो नि त अब होइन। अब घर बनाउँदै जाँदा पानी पर्ला, के होला कसो होला, त्यसो गरेपछि गाह्रो हुन्छ। यो टोइलेटहरू भत्किन्छ, बरु यो टोइलेटहरू भनेको अहिले भत्काइसके पछाडि हामी अर्को टोइलेट बनाउँछौँ, बरु यसो बारेर दुःख सुख त गर्नु पऱ्यो नि त। अनि त्यस पछाडि यहाँनिर चाहिँ पुरै यहाँनिर बन्छ, एकदम ठुलो कम्पाउन्ड हुन्छ, यो सबै कम्पाउन्ड हुन्छ। अनि कम्पाउन्ड वरिपरि वाल लाग्छ, वरिपरि वाल लाग्छ। वाल लागिसके पछाडि अनि वाल चाहिँ किन लाउँछौँ भन्नुहुन्छ भनेदेखि चाहिँ यी हाम्रो चार्लीलाई खेल्ने ठाउँ होइन, खेल्ने ठाउँ हुन्छ। अनि त्यस पछाडि त्यही हो, अब ठुलो ठुलो कोठा हुन्छ। अनि त्यस पछाडि भनेको पछाडिपट्टि बन्छ, यता पछाडिपट्टि लामो बन्छ। यो सबै कम्पाउन्ड हुन्छ, यो सबै कम्पाउन्ड हुन्छ। गार्डन यस्तो राम्रो हुन्छ, गार्डनको त कुरै नगरौँ, त्यो गार्डन त भनौँ म हेर्नै तपाईँहरूले जे होस् हाम्रो घर अब सकेसम्म है। फेरि अब त्यो एउटा उयो मात्र हो नि, एउटा त्यो के भन्छ, एउटा कल्पना मात्र हो। अब यस्तो बन्छ उस्तो बन्छ भन्ने चाहिँ एउटा कल्पना मात्र हो होइन। भोलिको दिनमा गर्दै जाँदा केही आपद विपद आइलागिहाल्यो भने चाहिँ त गाह्रो हुन्छ होइन, होइन कमी कमजोरी पनि हुनसक्छ होइन, के के भयो नि होइन, सोचे जस्तो पनि नहुन सक्छ।
कमी कमजोरी पनि हुन्छ, सोचे सोचे जस्तो नहुन पनि सक्छ।
त्यो सोचाइ चाहिँ त्यही नै हो।
सोचाइ चाहिँ अब जस राखेको हो, अब गर्दै जाँदा कस्तो हुन्छ त्यो भोलि नै थाहा हुन्छ।
सो अब त्यो अब हुन्छ नि त, अब हुन्छ मान्छेहरूले धेरै प्लान गरेको हुन्छ। फेरि घर भनेको त हाम्रो त आजभन्दा 3 वर्ष अगाडिदेखि नै हाम्रो प्लानिङ थियो, तर बिचमा 3 वर्ष चाहिँ हाम्रो घर बनाउनु हुँदैन भनेर हाम्रो बाहुनले, हाम्रो घरको बाहुनले चाहिँ त्यसो भनेपछि होइन, त्यसो भनेको नि 3 वर्ष हुँदैन भने हो नि घर।
है के भयो? यसमा हाल्नु न
अनि अब फेरि यहाँ चाहिँ
होइन हौ, च्यातेर हाल्नु न चटपटे बनाउनलाई।
चटपटे बनाउने, अनि 3 वर्ष चाहिँ अब हुँदैन भनेर पहिले नै हामीलाई रोकेको हुन। अब पहिला नै हामीले घर बनाउन भनेर पैसादेखि लिएर हर कुरा ठिक पारेको थियौँ, तर के गर्नु पछिल्लो समयमा हामीले त्यो हुन्छ नि के भन्छ, घर बनाउँदा के हेराउँछन् हौ, के हेराउँछन्? हँ,
किन हेराउँछन् घर बनाउनलाई, साइज
साइत हेराउनु पर्छ।
साइत हेराउँछन् हो।
हेराउनु पर्छ, कहिलेदेखि सुरु गर्ने होइन।
त्यो साइतमा चाहिँ के भयो भने
अब फेरि घर बनाउन कस्तो नाममा जुरेको छ त्यो पनि हुँदो रहेछ है। म कसको नामबाट त
के नामबाट बन्छ
अब कसको कसलाई जुरेको छ अब हेराउँदा
कसकोबाट जुरेको छ बन्नलाई, अनि त्यस्तै हुन्छ।
कि अस्ति स्कुटीको जस्तै ताल भयो त यो त।
त्यस्तै हो। अनि कहाँनिर बनाउने, कता फर्केको बनाउँदा ठिक होला,
त्यही त नहेराइकन नकोराइकन गर्नु हुँदैन।
कहिलेदेखि सुरुवात गर्दा ठिक होला, त्यो सबै हेराउनु पर्छ नि।
त्यस्तो घर
यो समेत त हामीले त योभन्दा अगाडि पनि त एकचोटि कुरा गरेका थियौँ नि त बाहुनसँग।
अनि हामीले स्कुटर हेराउँदा नि, स्कुटर किन्ने बेला नि हेराएर किने होइन त, त्यतिकै किनेको होइन नि त।
कुकुर ल्याउँदा
चार्लीले ल्याउँदा हेराएको,
चार्ली ल्याउँदा पनि कति महिना अड्क्यौँ
अनि
अनि साउनमा अड्किन त मलमासले गर्दा, अनि
अनि
मलाई मासले गर्दा
मलमास 15 दिन कटेपछि हामी ल्याएको। नानी त्यो फिङ्गर फुटाउ न चोलो, ल
होइन। ल ल मुवा यसो गर्नु नि त, यो बन्दै गर्छ, तपाईँ उठ्नु न त एकचोटि यसो तपाईँ यसो कम्पाउन्डहरू यहाँ धेरैजनाले
किन
हेराइदिनु न, देखाइदिनु न।
जिज्ञासा गर्नुभयो क्या, कहाँबाट कसरी बनाउने, कताबाट कहाँ कहाँ छ सबैहरूको जग्गा, कसरी जग्गा यो यहाँ के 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 छ सबै कुरा उठ्नु त।
के गर्नु
मुवाले अब यहाँ एकदम तरिकाले होइन।
अनि तलको जग्गाको भाउ पनि सोध्दै हुनुहुन्थ्यो, त्यसको लागि त मेसेज गर्नु, फोन गर्नु भनेको,
अब जग्गाको भाउको कुरा चाहिँ अब हामी अनलाइनमा भन्दैनौँ, किनभनेदेखि जग्गाको भाउ भनेको अनलाइनमा भन्न मिल्दैन, किनकि व्यक्तिगत भाउ हुन्छ। अब होइन व्यक्तिगतै हुन्छ नि होइन, के के हुन्छ हौ
फोन गरेर बुझ्नु भनेको।
हुँदैन, चले अनुसारको यहाँ कसरी चलाएको छ त्यही अनुसारको हुन्छ।
भने कसरी चलेको छ भन्ने कुरा चाहिँ भन्दा हुने रहेछ कि हुँदैन त्यसरी भन्न पनि।
हुन्छ।
अनि तर त्यसो गर्दा नि भिडियो कहिलेसम्म बसेको हुन्छ, यहाँ त डेली भाउ चेन्ज हुन्छ। हिजो 25 थियो भने आज 26 हुन्छ।
अहिले 1.15 छ धुरको 1.15 छ।
कति? 1.15 छ धुरको? ए ल यहाँनिर होइन हाम्रो कहाँनिर बन्छ अरे मुवा, अस्ति डेडीले पनि सिकाउनु भन्दै हुनुहुन्थ्यो,
होइन, यता बन्दैन, यो साइडमा बन्छ। एक ग्वाली हट्छ होइन, एक ग्वाली हट्छ अनि एक साइड किन हट्दैन?
यता बन्दैन हजुर। अनि यहाँ चाहिँ अट्छ घर।
यहाँ आरसिसी घर सानो अट्छ, उयो टोइलेट बाथरुम भत्किन्छ, अनि यहाँ सानो बन्छ त घर।
अनि भनेपछि त यो त त्यस्तो पो हुने भयो त, चेप्टो पो हुने भयो त।
यता फर्किन्छ होइन, यस्तो उताबाट यस्तो यस्तो हुन्छ।
ए भनेपछि परसम्म जाने रहेछ। अनि ऊ त्यो ठुलो जग्गालाई चाहिँ असर गर्दैन त्यहाँनिर?
उता पर यता चाहिँ अलिक ठुलै राख्ने, तलतिर झर्छ नि, त्यो पम्पसेटदेखि मुनतिर झर्छ।
ए ल सुन्नुभयो साथीहरू, यहाँनिर रहेछ लु घर। भनेपछि आँगन सबैभन्दा ठुलो हुन्छ,
आँगन त ठुलो राख्ने नि, भोलिपर्सि बाटो आयो भने अझै बडो भने झन् ओह्रालो आउँछ होइन।
यो बाटो त बढिहाल्छ नि।
अनि आँगन त धेरै नै अगाडि त धेरै भाग छोड्नु नै पर्छ।
भनेपछि अनि यता चाहिँ यहाँ चाहिँ यो नापिन्छ नापिँदैन कि ननापी वाल लाउने?
यता यो सबै उहाँदेखि यस्तो आउँछ, नापेर आफ्नो जग्गामा बनाउने नि।
ए ल सुन्नुभयो होला। अरू अब धेरै किन गर्नु, अब उता पनि छ हाम्रो जग्गा चाहिँ होइन, उता पनि छ, उता चाहिँ नबनाउने अरे यतै बनाउने भन्ने प्लानिङ छ। भनेपछि यो घर भत्क्यो, यति राम्रो घर किन भत्काउनुहुन्छ हो भन्दै आएको थियो नि कमेन्ट।
यो घर त मलाई त लोभै लागेको छ होइन, राम्रो छ मेरो घर, नराम्रो चाहिँ छैन। तर के भयो भने एक दुईजना पाहुना आउँदा बस्ने हामीलाई मात्रै हो भने त टन्नै राम्रो छ मेरो घर, राम्रो छ। मलाई अहिले पनि लोभ लाग्छ कि मेरो घर भत्काउनलाई, तर पनि अब पाहुनाका लागि भए पनि मैले यसो अलिकति उ गर्नु पर्यो।
होइन यस्तो हो, यो घर भनेको त भुइँचलो बिनाको घर हो नि त साथीहरू।
अब यस्तो पनि भयो,
अब उहिले भनेको के
भुइँचालो बिना होइन हौ, इन्जिनियरले पास नगरेको घर हो, हामीले बनाएको उहिले। अब गर्दा चाहिँ अब आरसिसी घर यताउति बनाउँदा चाहिँ इन्जिनियरले पास गर्नुपर्छ। अब यो भनेको त ऊ खाँबा खुट्टी भएको घर हो, त्यसमा भनेको अब र पनि राम्रो छ, दरै छ, र पनि अब आफूलाई आफू आफ्नो सासभरि चाहिँ हुन्छ।
डर छ, एकचोटि भुइँचलो आयो भने चाहिँ मजाले हल्लाउँछ।
भगवान् त सबै हल्लाउँछ नि, आरसिसी पनि त हल्लाउँछ नि, कहाँ के चाहिँ भत्कायो त लु हेर त, कहीँ केही पनि त भत्काएको छैन, जुनै पनि हल्लाउँछ नि, पृथ्वी नै हल्लेपछि घर हल्लिँदैन?
अस्ति हल्लियो होइन? होइन, र पनि नि त अब दर्बिलो हो होइन।
हल्लिन्छ नि। तर पनि काहीँ कतै कतै चर्किन ओर्न यति पनि भएको छैन।
ल ल सुनिहाल्नु भयो होला। अब यता चाहिँ बन्ने रहेछ घर होइन। अब त्यसको लागि चाहिँ अब घरको डिजाइन आएपछि घर गरेपछि अझै कति छ कति छ होइन। अब तपाईँहरूलाई चाहिँ अब अस्तिको भिडियो हेर्नु भएको छैन र अस्तिको अब जग्गा तपाईँहरूले धेरै सोध्दै हुनुहुन्थ्यो कसरी जग्गा छ भनेर। अब हाम्रो जग्गा चाहिँ अब हाम्रो पर्सनल बात गरेरै बेच्छौँ हाम्रो जग्गा चाहिँ होइन। हाम्रो जग्गा चाहिँ हामीलाई म्यासेज गर्नु होला किन्ने हुनेले होइन। तर यहाँको होइन नि, फेरि उताको कुरा गर्दैछु। यहाँको त यहाँ त अझै हाम्रो यहाँनिर जग्गा छ। अनि हाम्रो प्लानिङ अर्को के छ भने यहाँदेखि बाटो खोल्ने प्लानिङ छ। यहाँदेखि होइन मुवा, यहाँदेखि बाटो खोल्ने प्लानिङ छ। अब यहाँदेखि बाटो चाहिँ किन खोल्ने दाजु भन्नुहुन्छ भनेदेखि यहाँदेखि यता बाटो खोल्नेपछि उहाँ हाम्रो पछाडि जग्गा छ के, त्यो जग्गा पनि भएपछि अनि के हुन्छ भनेदेखि यता पनि जग्गा छ फेरि, यहाँ बाटो खोलेपछि यता पनि जग्गा छ। अनि यहाँदेखि लाइनसँग के भन्छ त्यसलाई, त्यो व्यवसाय गर्नेलाई
एउटा लामो टोरा बनायो भने मजाले बिजनेस गर्ने हुन्छ, लामो हुन्छ।
फुटबल ग्राउन्ड नि हुन्छ होइन यहाँ? फुटबल ग्राउन्ड पनि।
त यसलाई चाहिँ फुटबल ग्राउन्ड। अनि यहाँ बाटो बनिसके पछाडि कति फिटको बाटो बनाउने? यहाँ 20 फिटको, 18को बनाउने।
यहाँ 18 फुटको
यहाँनिर 18को बनाइसके पछाडि भनेको लगभग कति चाहिँ होला र लु यो यति चाहिँ जाला, लु यति जान्छ। अनि यता पनि टन्नै जग्गा छ हाम्रो, हाम्रै जग्गा छ फेरि।
यो त शाखा हो नि त, सानो बाटो बन्छ,
यो बनाइसके पछाडि यहाँ जग्गा हुन्छ। यहाँदेखि म फेरि टहरा हालेको त्यहाँनिर त्यहाँ परसम्म टहरा हाल्छु। त्यो टहरा चाहिँ किन हाल्छु भन्नुहुन्छ भने बिजनेस गर्नलाई।
टडा भनेको टडा भनेको
बिजनेस भनेको अब किराना पसल भयो, आउने दिनहरूमा अरूले जे पनि अब यो बाटो यहाँबाट खोलिसकेपछि उहाँ माथि जोइन हुन्छ, अनि आफ्नै जग्गाको भाउ पनि बढ्यो।
जे पनि हुन्छ। टेलर राख्दा पनि भयो,
अब हाम्रो यता लामो घर बन्छ हौ, त्यो हुन्छ नि सटरवाला, सटर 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 सटरवाला बन्छ।
भएर लामो घर।
यहाँनिर यति बनाएपछि चाहिँ के हुन्छ भने अनि म भाडामा दिन्छु त्यो सटर चाहिँ।
नानी यस्तो कन्सेप्ट नानी यसो गर न,
हुन्छ नि यहाँ गाउँमा कतिले भाडामा लिन्छन्, लिँदैनन्
दोकान गर्नुको लागि।
है। अनि त्यसरी अनि बिचमा बाटो, हाम्रो बिचमा बाटो हुन्छ, उता पनि हाम्रो जग्गा, यता घर।
अनि साथीहरूले कमेन्ट गरिरहनु भएको थियो यति राम्रो घर छ त किन भत्काउन आँट्नु भएको, अन्त घरको माया लाग्दैन भन्नुहुन्थ्यो।
अघि भनिसक्नु भयो त मुवाले।
अब घरको माया त किन नलाग्नु, मुवाले कति दुःख गरेर, मुवाले कति दुःख गरेर बनाउनु भएको छ। म त पछि आएको, मलाई त त्यो बारेमा धेरै थाहा त छैन, तर मुवाहरूले भनेअनुसार चाहिँ अब कस्तो हो भने अलिकति असुविधा भयो नि त, मुवालाई नै असुविधा भइरहेछ। मुवाहरू दिनदिनै बुढाबुढी हुनुहुन्छ, टोइलेट बाथरुम बाहिर छ।
हर कुरो छ। अब अहिले त जस अहिले जति पनि आधुनिक सामानहरू आएको छ त्यो राख्नलाई चाहिँ ठाउँ भएन क्या
त्यही त
अब असुविधा चाहिँ कहिले हुन्छ भने अब बिस्तारै नानी बढ्छ, आयुष बढेपछि अब
हामीलाई। बुढेसकाल हुँदै जान्छ
पाहुना आउँदाखेरि
आयुषका पनि गर्लफ्रेन्डहरू आउलान् होइन। आयुष तिम्रो मुखिया, आयुषका पनि गर्लफ्रेन्ड आउलान्, आयुष म आज तिम्रो घर जान्छु नि भनेर भन्लान्। अनि के अरे, के अरे, के गरेपछि घर बनाउँदा?
साथीहरू त आउँछन् पक्का। साथीहरूलाई त म बोलाउँछु, साथीहरूलाई त बोलाउँछु घर बनाउँदा।
अनि
होइन, त्योभन्दा पनि नि अब दिनदिनै अब हामी त बुढो उमेर छ, हामी त सक्छौँ। मुवा डेडी दिनदिनै बुढो हुँदै जानुहुन्छ, टोइलेट बाथरुमको लागि असुविधा, माथिदेखि तलसम्म उत्रेर पर पुग्नुपर्छ, साह्रो गाह्रो बिरामी भएको बेला होइन मुवा, त्यस्तो बेलामा गाह्रो भयो नि त।
अनि अर्को कुरो बाहिरबाट आउने मान्छेहरूलाई पनि असुविधा हुन्छ, किनभने उहाँहरूलाई पनि चाहियो अब टोइलेट बाथरुम, ए कस्तो पर जानुपर्छ भन्ने कुरा हुन्छ। अनि मेन कुरा भनेको अब मुमाहरूलाई एसी, अब जहिले गर्मीमा राख्नु परेन नि त, अब एसीहरू फिट गरिदिन पाइयो होइन मुमाहरूलाई।
त्यस्तो हुन्छ, त्यही भएर चाहिँ हो। नानी बिस्तारै गर।
अब मुवाको कोठामा एसी, अनि मुवाको कोठामा मान्छे कोही आइहाल्यो भने पनि मुवालाई आनन्द फ्रिडम भयो बोल्नलाई। अनि अर्को कुरो वासिङ मेसिनदेखि लिएर अनि त्यो के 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 भन्छ त्यो जे छ जति पनि हुन्छ मान्छेको उयो त्यो सबै।
वासिङ मेसिन, गिजर त्यस्तो उस्तो राख्न पाएको छैन अहिले, ठाउँ पनि नभएर त्यही भएर हो क्या।
अनि किचन सबैभन्दा स्पेसल किचन होइन, सबैभन्दा स्पेसल किचन। मेरो चाहिँ प्लानिङ के छ भने घर बनाउने, घर बनाएपछि सबैभन्दा सुरुमा मुवाको कोठा सेटअप गरिदिने। मुवाको कोठा सेटअप गरिदिइसके पछाडि लास्टमा मात्र म निकाल्छु कोठा।
एट्याच टोइलेट बाथरुम गरेपछि अनि
सबै मुनिको मुमाहरूलाई बसाइसकेर मुमाहरूको एट्याच बाथरुम सबै गरेर एसी सेसी फिट गरेर सबै गर्ने। अनि मेरो घर चाहिँ म मेरो कोठा भन्छ नि त्यो माथिको फ्लाइट, त्यो चाहिँ म बनाउँदिनँ अहिले, त्यो नबनाउने। सुरुमा मुवाकै कोठा र यता पाहुनाको कोठा बनाएपछि माथि नबनाउने, त्यो मेरो प्लानिङ छ। मैले अस्ति नै भनिसकेको छु, मेरो लागि, मेरो घरको लागि, मेरो कोठाको लागि, मेरो उसको लागि डेकोरेसन गर्नु पर्दैन। भरिसके इँटा पनि हाल्दिनँ म, मतलब हुन्छ नि इँटा नै हाल्दिनँ। मेरो त्यो कागजमा मात्र हुन्छ त्यो, यसो के भन्छ त्यसलाई म कोरेको
बुझेन दाइको
नक्सा,
नक्सा मात्र, मतलब भनौँ न यो कोठा भयो होइन त,
कुन डिजाइन हो त्यो, घरको डिजाइनको नक्सा दाइकै दिमागमा छ, हामीलाई थाहा भएन।
होइन मैले भन्न खोजेको कस्तो कुरा गर्नुहुन्छ, जस्तो तपाईँ सुत्नुभयो घर बनाएर, कोठा बनाएर सुत्नुभयो, डेकोरेसन टिभी सिभी सबै हो, मेरो चाहिँ केही नगर्ने के, बुझ्नु भएन?
सिर्फ कोठा मात्रै।
कोठा पनि नबनाउने,
अनि केमा चाहिँ सुत्छस् त कोठै नबनाए?
त्यस पछाडि म आफै गर्छु भनेको कि।
पहिले हामीलाई सेटअप गराएर अनि आफू गर्ने।
त्यसो भए तपाईँहरूलाई सेटअप गराएर जे जे चाहिन्छ तपाईँहरूलाई गर्ने, त्यस पछाडि म त्यत्तिकै नर्मल कहीँनिर बसिरहन्छु नर्मल कोठामा, तर मेरो लागि चाहिँ म आफै क्या त्यो हुन्छ नि, म त बिस्तारै भन्दा पनि छुट्टै चाँडै नै गर्छु।
बिस्तारै।
लगभग लाग्छ 1-1.5 महिना 2-4 महिना लाग्छ, किनभने मेरो आफ्नो डिजाइन म निकाल्छु क्या। मतलब मलाई आफै नै जति ठाउँ हुन्छ नि मेरो घर, अब माथि एक तल्लाभरि ठाउँ हुन्छ मलाई, त्यो सबैमा अनि म आफै पार्टेसन गर्छु। के गर्ने हो अब, सिसाबाट गर्ने हो कि अनि यो के भन्छ यो होइन, अन्डरग्राउन्ड कार राख्ने हुँदैन, अन्डरग्राउन्ड चाहिँ कार राख्ने चाहिँ हुँदैन, साइडमा हुन्छ।
अन्डरग्राउन्ड कार राख्ने प्लेस पनि बनाउनु भयो।
अनि मार्बलहरू हुन्छ, सबै कुरा हुन्छ।
मैले मुला काटेँ,
जस मिलेछ भने चाहिँ म त्यसो गर्ने भन्ने मेरो प्लानिङ छ। अलिकति नयाँ डिजाइन। अनि होम थिएटर चाहिँ म बनाउँछु। होम थिएटर चाहिँ के
हिजो कमेन्ट आएको छ त, ए अङ्ग्रेजी पढ्न बोल्न नजान्नेले के उ गरिराखेको भनेर कमेन्ट आइरहेको छ।
मैले त्यो म्यारिज म्यारिज भनेर जिस्काएको थिएँ क्या मैले, त्यही भएर हो।
ए तँलाई अब के गर्नु साथीहरू, अब उहिले हाम्रो पालामा कति अङ्ग्रेजी यस्ता यस्ता अङ्ग्रेजी थिए कि त्यो अङ्ग्रेजी अहिले तपाईँहरूको पालामा आउँदैन क्या।
कहिलेकाहीँ साथीहरूको इन्टरटेनमेन्टको लागि हो भने बोलिदिनुपर्छ नि त।
अङ्ग्रेजी नै बोल्न नजान्नेले किन बोल्नु पर्यो होला।
लु चटपटे के पानीपुरी खाने कि आज चटपटे खाने?
चटपटे पानीपुरी दुइटै खाने हो,
दुइटै खाने? लु
म त पानीपुरी धेरै खाने, म चटपट नखाने,
चटपटे होइन।
नखाने थोरै थोरै खाने सबैजनाले।
म चटपट त खान्न, थोरै
ल
अलिक छिटेको छ क्या होइन मुला
खाने।
छैन त
छैन। चटपटे मात्रै खाऊँ न, पानीपुरी नखाऊँ
लु भइहाल्यो नि त, पानीपुरी नखाउँ चटपटे
हो,
नखाऊँ।
खाउँ।
ए
नखाऊँ भोलि खाऊँ ल पानीपुरी।
अघि काँक्रा खाएर आइसक्नु भयो मुवाले, अनि चटपटे खाउँ त।
अँ होइन, मैले सानो सानो खाएँ, धेरै खाइनँ।
त्यसो भए एक दुई दिनमा खाउँला नि त।
तर पनि यो खायो भने भात पकाएको के मतलब भयो त? अहिले बुवा एक्लै हुनुहुन्छ, भात खायो भन्नुहुन्छ, भात खानु न भन।
यसो गरौँ न त, आज चटपटे खाउँ, भोलि पानीपुरी खाउँ
भोलि पानीपुरी हुन्छ हुन्छ।
भइहाल्यो त।
ल। भोलि नि यस्तो गरौँ न, 2 मिनट च्यालेन्ज, 2 मिनटमा कसले कति खाइसक्ने, भ्लग बनाउँदै भ्लगमै गर्ने
ल म भिडियो खिच्ने, तपाईँहरू गर्ने ल, म चाहिँ गर्दिनँ। म चाहिँ सक्दिनँ पानीपुरी खान,
अँ ल
म
ल।
अँ
2 मिनटमा कसले कति खाइसक्ने
आएपछि माउ, म आएपछि।
तिमी त हुँदैन। तिमी ए भ्लगमा च्यालेन्जमा चाहिँ आयुषलाई हालिसक्दा कमेन्टै अफ गरिदिन्छ,
भ्लगमा हो, भ्लगमा भ्लग बनाउँदै। अस्ति कमेन्ट अफ भयो नि त।
होइन, यो च्यालेन्ज होइन।
कमेन्टै अफ गरिदिन्छ।
यो त भ्लगमा के त्यो भ्लग गर्ने, भ्लग बनाउने के, भ्लग बनाउँदा बनाउँदै 2 मिनटमा
यो त
कसले कति खाने,
कसले कति खाने, त्यो चाहिँ अब एकजनाले खाँदा एकजना त पर्खिनु पर्यो।
चिट बनाउनु पर्छ, चिट बनाउनु पर्छ। कसको नम्बर कुन आउँछ, कसको नम्बर कति आउँछ।
उहाँले सिकिसक्नु भएछ अब चाहिँ सबै।
फर्स्ट एक आउनेले फर्स्टचोटि खाने, दोस्रो सेकेन्ड आउने सेकेन्डचोटि ऊ चिट गर्ने, अनि टप टप टिप्ने, जसले जसको आयो त्यही पालो पर्खेर खाने।
ल चारवटा चिट राख्नुपर्छ।
ए त्यसको लागि त खानेकुरा धेरै चाहिन्छ।
केही चाहिँदैन, पानीपुरी मात्रै।
चाहिँदैन, पानीपुरी खाने हो पहिले, बनाउने ओर्ने सबै भ्लग बनाउँदै त्यस पछाडि अनि खाने, त्यही गरौँ ल भोलिको प्लान।
ल भइहाल्यो। ल ल ल ल भोलिको प्लान अब अहिले नै भन्नुभयो भने साथीहरूले हामीले भिडियो थाहा पाइहाल्यौँ भन्नुहुन्छ।
ल केही हुँदैन, झन् कसरी चाहिँ
ल
होइन, त्यस्तो त्यो भनेको चाहिँ केही पनि भन्नुहुन्न, उहाँहरूले हेर्नुहुन्छ।
खानुहुन्न रहेछ, झन् मजा आउँछ हेर्नु।
हो ल
कति नै यहाँ भिडियो अहिले बनाए, भोलिको भिडियो अहिले बनाएर राखे पनि हेरिदिनुहुन्छ, त्यस्तो हो कि कुरा चाहिँ।
हो त्यस्तो हो, त्यस्तो हो होइन। अनि मुवालाई गाउँमा मुवालाई के भने अरे?
लु त्यसो त यो अहिले म आलुको अचार
मुवा घरको कुरा गर्दा गाउँमा के भने अरे?
यहाँ छोडेर तल जान आँटेको भनेर भन्नु अरे। तर साथीहरूले पनि मन पराउनु भएन नि त, तल त यहीँ मन पराउनु भयो।
गाउँमा के भने अरे?
यहाँ यत्रो घर छोडेर के को तल जानु त, थपक्क तल जाने भन्दै हुनुहुन्थ्यो त भन्दै थियो कि। होइन हौ भनेको नि तल, अब तल पनि छ, अब बनाउनु पर्छ। मन लाग्यो भने तलै बस्दा नि हुन्छ, तर भरसक चाहिँ नजाने, यतै बनाउने भनेको नि।
होइन कस्तो हुँदो रहेछ भने नि साथीहरू, यो यस्तो बाहिर बसेको मान्छेलाई भरिसक्यो अझै एकान्त भइदिएदेखि हुन्थ्यो भन्ने हुँदो रहेछ क्या। त्यो वाक्क लाग्छ नि त मान्छेलाई। अनि त्यहाँ हाम्रो खेत हुँदा त अनि आए त्यहाँ बनायो भने नि आनन्दै हुन्छ, आखिर आफ्नै खेत हो होइन, घरै घर हुन्छ।
त्यहाँ पनि अहिले त घरै घर बनेको छ, कस्ता कस्ता ठुल्ठुला घर।
फेरि आफ्नो जग्गा जहाँ गए पनि मजा लाग्दो रहेछ
अब साथीहरूले त सुनसान रहेछ त्यहाँ त नबनाउनु भन्नुभयो, नबनाउनु, तपाईँहरूको त झन् चोर आउने डर हुन्छ, यता त्यता हुन्छ, तपाईँहरू त त्यस्तो सुनसान ठाउँमा गएर नबस्नु, मन परेन, पहिले जहाँ थियो त्यहीँ बनाउनु, मलाई त जहाँ बस्नु भएको थियो त्यहीँ ठाउँ मन परेको छ भन्दै हुन्थ्यो।
है।
धेरैजना साथीहरूले त उहाँ हाम्रो घर आउने भन्दै हुनुहुन्थ्यो कमेन्टमा।
मलाई चाहिँ किन भने एकान्त ठाउँ मनपर्छ, खालि गाई
तपाईँलाई
मुवालाई चाहिँ त्यस्तै।
भुइँ यताउति यसो उसो भएर नि।
यहाँ झाङ्गल झुङ्गुल भएर बाटोघाटो भएर
यो फेरि सडक कालो पत्रे छ अगाडि, गाडी के थोरै हिँड्दैन।
अब फेरि यो सडक बढ्छ। हाम्रो जग्गा त पहिला उहाँ थियो होइन, उहाँ भने बाटो कहाँनिर थियो, बाटो बढ्दै जाँदा जग्गा काटिँदै आयो, जग्गा कति जग्गा झन्डै निकै जग्गा काटियो नि हाम्रो त है, कत्रो मुखमा।
हो त। कलबोर्ड बनाउँदा अब हेर्नु अगाडि के कलबोर्ड कति ठुलो छ, त्यो कलबोर्ड बनाउँदा।
बाटो दिनुपर्छ, उता बाटो दिँदा काटिन्छ त्यो बाटो अलिकति त बढाउने भनेको सबैले त मिल्यो भने बढाएर ग्राभलिङ बनायो भने हिलो
अब फेरि बाटो बढ्छ, बढ्छ नि।
कुन हौ, कुन
हुँदैन। यो बाटो यो
यो अगाडिको
यो अगाडिको?
अनि अगाडिको त्यो हाइवे पनि बढ्छ, बढ्छ नि त्यो पनि। अब उहाँ त 8 लेनको भइसक्यो अरे
हाइवे बढ्छ नि नानी के।
काट्दै आउँदै छैन।
काठमाडौँमा, अनि हाइवे बढ्छ नि।
अनि यो त झन् मेन रोड हो कि योभन्दा माथिको मेन रोड हो, थाहा छ?
यो हाम्रो यो
ए हो र,
कान्छी
यताको वरको वालसम्म त बाटो आउँछ अब।
अँ
त्यो वालसम्म आयो भने त अनि फेरि हाम्रो त निकै जग्गा जाने भयो त।
वालसम्म त जाओस् न त, अनि अगाडि त्यत्रो बाटो रनघन बनिन्छ भने के हुन्छ त?
जान्छ नि।
केही हुँदैन, जाओस्।
यस्तो हो क्या, उयो माथि दुम्सेमा गौतम बुद्धको मूर्ति ठुलो बनिँदैछ नि त, त्यसैको लागि अब यो बाटो पनि सबै बढ्छ।
तर हाइवे त माथि बन्यो नि कान्छी, ठुलो
बनो माथि बनो,
कहाँ माथि?
छ दुम्सेमा यो।
यो बनाउने भने चाहिँ हाइवे, तर उताको बनो दुम्सेको।
ए
आमामा कत्रो बाटो, त्यहाँको बाटो हेरेर त
त्यो उसले फुटबल ग्राउन्डले गर्दा पनि हो नि त।
कुन हाइवे?
कत्रो बाटो बनिँदैछ
माथि मामल अगाडि,
ए
त्यहाँ त।
मामल अगाडि टक्कै ठुलो बन्यो,
त्यो बाटोबाट जाने हाइवेमा त्यही।
त्यस्तै हाइवे, अब सबैतिर हाइवेहरू, अब
त्यो अझै ठुलो, अझै ठुलो।
त्यहाँ चाहिँ बाटो बढायो भने त्यो घर जाने हुन्छ अझै पनि।
बाटोहरू सबै बढ्दैछ क्या साथीहरू। के अरे
तर त्यहाँ त त्यही भएर त त्यहाँ अहिले आँगनहरू कति सानो सानो भएको छ क्या
ओइ कुखुरा।
अब हामीले त्यो अस्ति देखाएको त्यो जग्गा
त्यहाँ।
आज कुन बार हो?
देखायौँ नि, त्यो जग्गा पनि अलिक दिनमा भेट्न गाह्रो पर्छ, किनभने त्यति बिक्री भइसक्यो त्यहाँनिर है।
मन्डे हो।
अँ त त्यहाँ थुप्रो बेच्छन्।
त्यहाँनिर सकिसकेछ जग्गा। हिजो भर्खर त्यहाँबाट कसले त्यो पाहाडको मान्छेले किनेको अरे भन्ने कुरा सुन्दै थिएँ मैले। यहीँनिर एकजना दिदी आउनुभएको थियो, घर बन्छ त्यहाँनिर भन्दा त लास्टमा बाँच्ने भनेको हाम्रै जग्गा जस्तो लाग्दैछ।
अब यसपालि अलिक पछाडि घर बनाउँदैछन् त्यहाँ।
त्यहाँनिर हाम्रै एक्लौटी जग्गा।
होइन बन्छ, छन् त छन्, अरू पनि, अरू बेच्दैनन्। छन् नि जग्गा त कति छन् छन् नि, तर बेच्दैनन् नि त, उनीहरूसँग पैसा टन्न छ, बेच्दैनन्, हामीसँग छैन र बेच्न आँटेको।
हामीसँग पैसा छैन साथीहरू, के गर्नु, हामी त अब घर बनाउनै पर्छ,
अनि त्यही
तर
गाह्रो छ अब।
भएर
अहिले त पहिलाभन्दा मान्छेले धेरै जग्गा बेच्नु थाल्यो।
अब धेरै धेरै हुनेका बेच्छन्,
अब धेरै धेरै हुनेको अब हामीसँग छैन त्यत्रो धेरै पनि, हामीसँग थोरै छ।
धेरै छैन, हामीसँग त टुमटुम मात्रै छ, र पनि अब अलिकति चाहिँ बेच्ने भनेको।
हामीसँग जस जग्गा छ भन्दा छ भन्ने खालको चाहिँ छ, त्यस्तो धेरै खतरा
अब यसो अलिअलि पुग नपुग पैसाले यसो घर बनाउनु खोजेको नि त साथीहरू, अब के गर्नु, टन्न भएर नि बनाउन आँट्यो होइन।
होइन। घर चाहिँ खास गरी बनाउन खोजेको भनेको मेन अब पाहुनाकै लागि चाहिँ हो, आफ्नो लागि भन्दा पनि। अनि आफ्नो लागि पनि कस्तो हो भने अब हुन्छ नि, अब कति कुराहरू अहिलेको नयाँ टेक्नोलोजीहरू थपिँदै गरे।
अरूको हेरेर चाहिँ जे होस्, अरूको देखेर चाहिँ अलिक अब पुरानै भयो हाम्रो।
त्यही हो।
अरूको सुविधा हर कुरो अब राख्ने ठाउँ हाम्रो
बुवा जेठ हो अहिले,
होइन
कोठा सानो भयो, वासिङ मेसिन
भोलि
होइन, वैशाख होइन,
राख्ने भएन, गिजर राख्न बाथरुम छैन,
कति गते हो?
आज
जाडो महिनामा सिउसिउ गर्दै पानीमा नुहाउनु पर्छ नुहाउनलाई।
17।
अब हर कुरो छ, एट्याच बाथरुम छैन।
17।
अनि सबै
अब सबै सहर बजारमा बसेका भित्रै एट्याच बाथरुम भएको घरमा बसेर उ गरेको साथीहरू आउनुहुन्छ, बाहिर निस्केर बाथरुम कुदाउनलाई अलिकति अप्ठ्यारो पनि लाग्दो रहेछ आफूलाई, त्यस्तो हुन्छ।
हो नि त अनि आफैलाई अप्ठ्यारो नि। अस्ति पाहुना आउँदा मलाई कति अप्ठ्यारो भयो नि हामीलाई, अब के भन्नु, उहाँहरूले त छैन राम्रो छ भन्नुभयो नि।
त्यही भएर पनि हो। अब आफू पनि अलिक अलिक सहुलियतै गरेर अब होइन, अब दिनदिनै अब हातखुट्टा घुँडा दुख्छन्, के हुन्छ, बिरामी हुन्छ, बाहिर कुद्न सकिँदैन, रात बिहाल हो, त्यही भएर पनि हो अलिक असुविधा भएर बनाउन खोजेको, नभए यो घर नराम्रो भएर चाहिँ भत्काउनु खोजेको होइन।
मुमालाई त यो घरको कति माया छ नि बिचरा, दिनरात नभनी यो काठ पात काँधमा काँध पिल्सिने गरी बोकेर ल्याएर बनाएको भन्नुहुन्छ नि
अह म त पिल्सिरहेको छन् नि अरे, कति दुःख गरेर म आफै बोकेको मैले यो यत्रा यत्रा काठहरू झारिदिएर उहाँ पर पर झारिदिन्थ्यो, त्यहाँबाट रात रात जुनेली रातमा राति राति नानीहरू सुताएर अनि बोकेको काठ, दुःखले बनाएको घर हो। र पनि मलाई चाहिँ जे होस् मेरो घर मलाई चाहिँ मनपर्छ अझै पनि।
फेरि कस्तो हुन्छ नि, अहिले घर बनाइन्जेलसम्म हामीलाई वास्ता छैन नि, नयाँ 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 घर नयाँ घर भन्छौँ, भोलि घर बनाइसके पछाडि त्यही पुरानो घरको याद आउँछ फेरि, होइन?
अनि अहिले मेरो माइतमा अहिले घर कत्रो कत्रो पक्की घर बनाएको छ होइन, तर म सपना देखेँ भने मैले म जन्मेर हुर्केको घर देख्छु म अहिले पनि, यी ठुला घर देख्दिनँ म।
हो नि होइन?
उहिले सपना सानामा जुन घरमा हामी हुर्क्यौँ, जुन घरमा हामी बढ्यौँ, खायौँ, हुर्क्यौँ, जुन कोठामा म आमाले जा जा बत्ती बालेर आइज भन्नुहुन्थ्यो त्यो कोठा, जुन कोठामा ढिकुटी हुन्थ्यो हाम्रो धान राख्ने त्यो ढिकुटीको कोठा, त्यही मात्रै देख्छु क्या म।
है। बत्ती पनि के लालटिन त होला, कुपी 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 त
अह कुप्पी नि चारवटा पाँचवटा थियो बेलैमा, यतिखेर त टाक टाक टुकटुक सबै बत्तीमा तेल हालिवरी सब टाकटुक पार्नु पर्थ्यो।
यस्तो भयो नि कुपी मेरो पालासम्म त मैले त देखेँ कुपी लालटिन होइन सबै देखेँ।
मैले पनि देखेकै, हामी दिदी र म लालटिङमा पढ्थ्यौँ,
अँ तर
अँ
पढ्दैन।
आयुषको पालामा त देखिएन नि अब
अँ अनि म त एक महिना पुर्याउँथेँ, 1 लिटर मट्टीतेलले एक महिना पुग्थ्यो, पत्याउँथ्यौ?
होइन।
रातभरि बल्थ्यो त्यो लालटिन बाल्थेँ, एउटा लालटिन बाल्थेँ, रातभरि गर्थेँ, एक महिना बाल्थेँ, कहिले त दिनभरि बलिरहन्थ्यो रहेको हुन्थ्यो।
लाइन आएको चाहिँ कहिलेदेखि हो म यो विद्युतको
लाइन आएको कहिले भनेदेखि नि 52 53 55 सालतिर आयो होला हौ, 4-5 वर्षका थियो होला।
विद्युत आएको होइन? मैले थाहा पाउँदा त थियो,
अनि 55 भनेपछि त 2 वर्षकी त थिइस् होला, अनि के थाहा पाउँथिस् त तैँले?
2 वर्षको थिएँ अनि त्यो पनि हो,
अनि त्यतिखेरै हो, किनभने केटाकेटी अलिक ठुल्ठुलै भएका थियो।
त्यतिखेर मात्रै विद्युत आएको है।
अँ बत्ती आएको सबैभन्दा पहिले बत्ती हाम्रैमा बालेको यहाँनिर, टिभी पनि हाम्रैमा ल्याएको थियो त्यतिखेर, बत्ती पनि हाम्रैमा बालेको थियो।
है
तर जेसुकै भने पनि साथीहरू होइन, कस्तो हुन्छ भने जति नै राम्रो आरसिसी भन्छ होइन अहिलेको घरलाई, आरसिसी टाइपको घर बनाए पनि जे गरे पनि यो पुरानो घरको याद चाहिँ आइ नै रहन्छ क्या। यो म पनि पुरानो फोटो हेऱ्यो भने हाम्रो पनि पुरानो थियो नि त, हाम्रो यो समेत दुईवटा घर भयो होइन, अब फेरि बनाउँदा तिनवटा हुन्छ, तिनवटा कतिवटा हुन्छ?
आउँछ नि।
तिनैवटा हुन्छ।
तिनैवटा हुन्छ। भनेपछि पहिला अर्को घर बनाएको थियौँ, काठको, त्यसलाई डेकोरेसन गरेर त्यसलाई जोडेर त्यसलाई गरेर यो घर बनायौँ।
त्यसलाई फेरि डेकोरेसन गरेर
यो घर बनाइसके पछाडि अब हाम्रो फ्यामिली पनि बढ्दै गयो नि त।
म सुतेको कोठा चाहिँ सेन्टर बेरा गरेको कोठा हो, पुरानो घर हो त्यो।
पुरानै हो,
मलाई लोभ लागेर मैले नभत्काएको, त्यो चाहिँ बरन्डा मात्रै भत्काएर त्यो दुईवटा कोठा चाहिँ नभत्काएर अनि यता यो गाँसेको पछि।
पछि गएको यो पनि कति भयो बनाएको
यो बनाएको कतिमा भने नि 62 सालमा बनाएको।
है? पैसा त्यतिखेर आरसिसी थिएन,
थियो नि, पैसा हुनु परेन त भाइ, पैसा थिएन नि त।
जस्तो पैसाले भ्यायो त्यस्तै बन्यो।
जस्तो आफूसँग छ पैसा त्यही अनुसारले बनाउनु।
अनि यो घर बनाउने पैसाले त त्यो बन्थ्यो होला नि त।
अनि 2-2.5 लाख रुपियाँले त्यो आरसिसी घर बनाउनलाई ताक्नु त्यसरी हुन्थ्यो।
तर नि उहाँ एउटा कुरा के भने नि, म यहाँ भागेर आएँ नि, म भागेर आउँदामा दुम्सेकाले के भन्थ्यो अरे नि, कोसँग गयो के हो भन्दाखेरि आम्चोको सबैभन्दा ठुलो घर भएको
सबैभन्दा ठुलो घर हाम्रो थियो है।
त्यतिखेर सबैभन्दा हाइएस्ट राम्रो थियो अरूको भन्दा।
सबैभन्दा राम्रो र ठुलो घर भनेर चिन्दा रहेछन् क्या। अनि त्यसो भन्थ्यो अरे हाम्रो बुवा मम्मीलाई नि त, कसैले अरूले सोच्दा पनि।
सबैभन्दा हाइएस्ट हाम्रो थियो त्यतिखेर, अरूको घर त्यस्तै मात्रै थियो, झुप्रा झुप्री होइन।
हो, सबैभन्दा टिभी पनि हाम्रो घरमा थियो,
सबैभन्दा हाइएस्ट घर हो।
त्यही त नानी हौ ल।
टिभी पनि हाम्रैमा, बत्ती पनि, बत्ती त अब प्रायः सबैकोमा आयो, एकैचोटि आयो होइन। तर टिभी पनि हाम्रै घरमा राखेको थियो, टेलिफोन पनि हाम्रै घरमा राखेको हो त्यतिखेर राख्दाखेरि। अनि उयो ट्याङ्की, टोइलेट बाथरुमको माथि ट्याङ्की पनि हाम्रैमा राखेको, मोटर सबैभन्दा फर्स्टमा हामीले जोडेको यो गाउँमा।
यो टोयलेट बाथरुम ट्याङ्क।
अनि त्यसरी गर्थ्यो।
अनि यो गाउँभरिको मान्छेहरू पानी खाने इनारमा त आउँथे नि
यहीँ त हो त।
गाउँदेखि सबै पानी खाने यिनीहरू यही थियो।
अनि त्यस्तो यादहरू छ साथीहरू।
हाम्रो त सबै थोक हाम्रो यो गाउँभरि।
अनि घरको माया लाग्दैन भन्नुहुन्छ बिचरा। लु मलाई त नलाग्दा पछि आएको हो, मैले त दुःख गरेको छैन यो घरमा, तर मुवा र डेडीलाई त धेरै लाग्छ नि हौ,
तर हेर्ने कमेन्ट भिडियो हेर्नेलाई पनि माया लाग्दो रहेछ क्या। मैले यसो विचार
लाग्दो रहेछ नि, पुरानो घर के याद आयो भने।
मामा एउटा खा आलु
त्यो त त्यस्तै हो नि त्यतिखेर अब पैसा थिएन, घर त बनायो, अब खाट कहाँबाट ल्याउनु, खाट ल्याएपछि लुगा कसरी जोड्नु,
त्यसो कति राम्रो घर छ, भत्काउन आँट्नु भएछ भन्नुहुन्छ।
त्यही त अनि
पैसा थिएन। कति दुःखले आज यो ठाउँमा आएको भन्ने त अब त्यो भोगेर आउनेलाई मात्रै थाहा हुन्छ। त्यस्तै हो अब।
हत्तेरिका, सम्पत्तिवालाकै छोरी हो नि फेरि हाम्रो मुवा त, धनी हो नि फेरि,
सम्पत्तिवालाकी छोरी भए पनि घर जस्तो छ। म सम्पत्तिवालाकी छोरी हुँ, तर अब बिहा गरेर आएपछि माइतीको सम्पत्ति पनि काम त लाग्दैन रहेछ होइन।
लाग्दैन है।
लाग्दैन, लाग्छ लाग्न त, तर गर्न त गरिदिनुहुन्छ। तर त्यतिखेर अब माइतीमा पनि
लागेरै हो है मुवा यहाँसम्म यति भएको चाहिँ भन्नु न।
तर बुवाले पनि दिनुभयो नि तपाईँलाई जग्गा, दिनु भएन?
सम्पत्ति त माइतीमा पनि सम्पत्तिवाला चाहिँ हुन्, तर पैसा कम थियो।
तर मुवाले यो कुरामा चाहिँ म के भन्छु भने नि साथीहरू सुन्नु ध्यान दिएर, मुवाले अहिले भन्नुभयो नि माइतीको पैसा लाग्दैन काम लाग्दैन भनेर, तर दिदीहरू बहिनीहरू मध्येमा सबैभन्दा अहिले हुने खाने चाहिँ मुवा नै हुनुहुन्छ है। साँच्चै भनेको यो लेखेर राख्नु, यो कसले गर्दा भन्नुहुन्छ नि त्यही माइतीको बुवाले गर्दा हो फेरि।
हो बुवाले
साँच्चै भनेको यो मुवाले अहिले आएर कुरा बदल्नु भयो कि हो नि, होइन हो कि भन्नु त?
होइन हौ, त्यो भनेको होइन, बुवासँग मैले के भने त,
बदल्नु भएको छैन है।
अहिले माइतीको लाग्दैन भन्नुभयो नि त।
बुवासँग लाग्दैन होइन,
मुवाले यसो भन्नुभयो कि माइतीको सम्पत्ति थियो, अचल सम्पत्ति धेरै थियो, चल
चल सम्पत्ति
ए
सम्पत्ति थिएन।
थिएन,
अचल त हाम्रो पनि छ नि त त्यो हिसाबले त।
हो त्यही भने
त्यही त पैसा थिएन बुवासँग। अब जग्गा थियो, माटो लगेर जुरुक्क बोकेर त्यति लगेर बेचौँ बिक्दैन।
अलि छिटो बनाउने बेला भयो।
बिक्दैन थियो।
अनि त्यतिखेर दाम थिएन, जग्गा भने जस्तो मान्छेले नि किन्दैन थिए।
बुवाले के दिनुभयो त भन्दा जग्गा दिनुभयो,
अब बुवाले के दिनुभयो भन्दा मलाई जग्गा दिनुभयो। बुवाले जग्गा त दिनुभएको मलाई, काठपात आदि उदि बुवाले सघाइदिनु भयो हर कुरो गर्नलाई। त्यो गरेको, तर बुवासँग चल सम्पत्ति चाहिँ थिएन, अचल मात्रै थियो। त्यही भएर बुवा सम्पत्ति नभएको होइन, सम्पत्ति खाना लाउन लडी लडी थियो, तर पैसाको अभाव थियो, खेलो खेलो चाहिँ थिएन।
पैसाको अभाव त सबैलाई छ नि, त्यो त सबैलाई छ साथीहरू। यस्तो जग्गा जमिन भएको पनि सबैजना छ। अचल कि चल के भन्दो रहेछ त्यसलाई चाहिँ फेरि अचल सम्पत्ति चाहिँ सबैजनासँग छ, तपाईँ हामीहरूसँग पनि छ
अचल सम्पत्ति भन्छ।
बुवाले दिनु सक्ने बुवाले दिनुभएको गरेको, नगर्नु भएको होइन।
होइन। बुवाले चाहिँ दिएरै हो होइन, बुवाले नदिएको थियो आमै ओइ कान्छी,
ओहो
होइन, दिन त मलाई मात्रै होइन, सबैलाई दिनुभयो होइन, दिदीहरूलाई पनि दिनुभयो, सबैलाई दिनुभएको बुवाले होइन, दिनुभएको छ। उनीहरूको पनि जग्गा छ, कतिले बेचे कतिले राखेकै छन्, चलाएका छैनन्।
तर अलिक हाम्रो डेले थप्नु भएन पछि।
बुवाले हामीले थपेको पछि
बुवाले पनि दिएकै हो दिन चाहिँ, तर डेरीले पैसा थपेर अझै कस्तो भइदियो भने नि साथीहरू, अझै योभन्दा धेरै हामी माथि पुग्ने थियौँ कि, तर मुवाले बिचमा
बुवाले नै बुवाले नै दिनु
यो अता हाल्यो होइन।
कुरा बिगार्नु भएछ क्या। मैले सुन्दाखेरि नि यहाँ दुईवटा जग्गा चाहिँ हाम्रो मुवाले किन्नु भएको थियो भने आज हामी लखपति के भन्थ्यौँ,
अगाडि र उताको है
करोडपति होइन।
करोडपति।
यसो हुन्छ नि त, त्यो जग्गा लिन पनि धेरै कोसिस चाहिँ गरेको, तर पैसा थिएन क्या। थुप्रो तेल गरेर पैसा जुटाउन खोज्दा पनि अब यतिखेरसम्म ब्याज, अब मलाई ऋण खोजेर गर्न मन लाग्दैन थियो, आफूसँग हातमा पैसा थिएन।
ठ्याट्टेरिका अहिले किनेको थियो भने म तिर्थेँ नि त यतिखेर होइन।
अनि अब जग्गा मात्रै लोभ गरेर हुन्छ, पैसा त्यतिखेर 1.5 लाख रुपियाँमा दिएको थियो अनि 5 कट्ठा जग्गा। अब अनि 5 कट्ठा जग्गा 1.5 लाख रुपियाँमा दिएको थियो।
5 कट्ठा
अहिले त्यही जग्गा 20, 25, 30 लाख रुपियाँ भइसक्यो। के अरे कट्ठाको त 2 लाख
कट्ठाको।
कट्ठाको होइन,
रुपियाँले 40 लाख त एक कट्ठाको हुन्छ अहिले त।
एक कट्ठाको 40 लाखले हिसाब गर्नु
आमामा।
अनि त्यतिखेर 1.5 लाखमा दिएको थियो मलाई।
न। मैले अस्ति भनिनँ 2-2.5 करोडको भनेर।
पछि दिनु पैसा भने आउने थिएन। अब 3000 3500 रुपियाँ जागिर थियो बाउको। अनि त्यो 35,000 रुपियाँ 3500 रुपियाँले जग्गा कहिले जोड्नु, अनि कहिले 1.5 लाख पुर्याउनु? खानु पनि पऱ्यो, छोराछोरीलाई लुगा पनि दिनु पऱ्यो, हर कुरो गर्नु पर्थ्यो। अनि पैसा हुँदैन थियो, कहाँबाट किन्नु त? नभए त
त्यही हो,
अब
किन्न त
त्यति हो, त्यति हो।
ऋण खोजेर किन्न न मन नलाग्ने
सबैभन्दा हाम्रो गल्ती भनेको त्यहीँनिर भएको हो।
ऋण पनि यसो हुन्छ नि त, ऋण पनि त
हाम्रो होइन, हाम्रो मुवाहरूले त्यतिखेर चाहिँ अब त्यस्तै थियो, अब परिस्थितिले गर्दा भएको।
यसो हुन्छ क्या नानी, ऋण भन्ने कुरा नि पत्याउँदैनन् मान्छेले।
अब
ऋण दिनलाई खाइदिन्छन्, तिर्दैनन् भन्छन् क्या।
त्यतिखेर पत्याउँदैन थियो
दिँदैन थियो नि त, ऋण पनि दिँदैन थिए। दिइहाल्दा पनि 17 ठाउँ साइन गराएर ल्याप्चे हानेर तेरो यदि मेरा
है, दुनियाँको गर्नु पर्थ्यो।
खोइ त्यो आफै दिनु त
यति पैसा तैँले तिर्न सकिनस् भने तेरो भएको जेठा अनुसार सबै असुल
मलाई पनि राखिदिएँ,
अलिक थोरै दिनु नि।
गरेर त्यसबाट चाहिँ तिर्ने भनेर कबुल गरेर कागजै त्यो गरिदिन्थे क्या।
त्यस्तो कागज गर्थ्यो है, कागजमा।
अनि अब त्यसो गर्थे। अनि अर्काको अनि अब तिर्न त तिरिन्थ्यो, त्यही पनि दिनु पर्दा पनि त्यसरी दिन्थे।
केही गर्नु तिर्न नसक्दा त डर भयो।
अनि कसैले 3 रुपियाँ भन्थे, अनि ब्याज र डाँडो काटेर कहाँ जान्थ्यो, कहिले उक्सिनु अनि ऋण।
त्यतिखेर 3 रुपियाँ ब्याज भनेपछि त सकिगयो नि।
अनि बरु होस्, बरु ऋण काटेर गर्नुभन्दा बरु होस् भनेर नगरेको त्यतिखेर।
भनेपछि कुरो त उही त रहेछ नि, त्यतिखेर जग्गा किनेर मुवाहरूले जग्गाको पैसा तिर्न नसकेको थियो भने आज हामी सुकुम्बासी नै बन्ने रहेछौँ होइन?
अनि मान्छेले अनि तिर्न नसक्दा त लान्थे।
कुरो त त्यही त आयो नि त अब।
यति यति वर्षभित्रलाई दिएको, त्यति वर्षभित्रमा दिइन यदि भने त्यसको नाममा रहेको जायजेथाबाट चाहिँ असुल गरी पाऊँ भनेर कागज गराइदिन्थे। ल्याप्चे 17 ठाउँ हानिदिन्थे। अनि त्यसमा चाहिँ हकवाला कोही हुनेवाला छ भने पनि जो हकवाला छ त्यसलाई पनि हान्न लाउँथे, छैन भनेदेखि जसको जग्गा छ उसैलाई सही छाप गर्न लाउँथे।
त्यही हो, सुनिहाल्नु होला अब होइन।
अनि त्यसो गर्थे।
अब हामी खाउँ, खाने कुरा गरौँ।
हाम्रो गफे गफमा चटपटे पनि रेडी भयो।
अब गफे गफमा चटपटे पनि बनाऊ। अब योभन्दा धेरै पनि कुरा गर्नु हुँदैन साथीहरूलाई, अब ठिक्क भयो घर कस्तो बन्छ भन्ने कुरा भनिहाल्यौँ होइन। अझै योभन्दा धेरै इन्फर्मेसन चाहिँ अब आउने दिनहरूमा अरू बेलै दिन्छु म। ल अलिकति अब हुन्छ नि त, थोरै थोरै दिएको राम्रो नि त इन्फर्मेसन, धेरै दिएको राम्रो होइन।
अलिक थोरै ल्याइदिनु न।
अनि जग्गा कसरी भन्ने हो भने त त्यही हो, अब जग्गा हाम्रो जग्गा लिने हो भने चाहिँ
हाम्रो छेउमा बेचेको 1.15ले, धुरको 1.15ले बेचे।
यहाँ छेउ कि
बेचिसके
बेचे बेचे त 1.15।
हाम्रो छेउमा है, फेरि हाम्रो भने होइन नि फेरि।
हाम्रा छेउमा चाहिँ हाम्रो बाटादेखि पूर्व यता पश्चिमपट्टि छ, यता पूर्वको जग्गा चाहिँ त्यसरी बेचे। अब होइन, अब त्यही हो।
बेचे
अब अहिले महँगो भन्छन् अहिले, अब त्यही पनि अहिले मन्दी भएर पो त, नभए मन्दी हुन नि त जग्गाको भाउ
के को तेल हो?
सोही
त उर्लिने थियो नि त।
हो र,
अहिले मन्दी छ नि त, मन्दी
खोइ थोरै
हो त,
कसैसँग यहाँ पैसा छैन भन्छन्, मन्दी छ अहिले। अनि त्यही भएर पनि अहिले जग्गाको भाउ घटेको छ क्या।
खानु हुँदैन।
सही हो। ल ल कन्टिन्यू भ्लग बब्बाल
भन्दा त अब के हुन्छ र, भन्दैमा त केही त हुँदैन।
होइन। हुँदैन आखिर जग्गाको भाउ सबैलाई थाहा नै छ, लाग्नेको जग्गा लागेको भाउ पो लिन्छ नि त यहाँ, नलागेको भाउ त कसले लिन्छ र यहाँ? नचाहिँदा यो जग्गा भनेको
अब किन्न चाहिँ त्यहाँ किने, अब कसरी किने, तर मैले अस्ति सोद्धा चाहिँ 1.15 धुरको 1.15 भन्यो।
भन्दैछु त, जग्गा भनेको मिलनमा पनि हुन्छ, मिलेर पनि हुन्छ। अब तपाईँहरूले हामीसँग मिलेर पनि गर्न सक्नुहुन्छ, भाउमै जानु परेन, यसरी यसरी जग्गा किन्ने भन्ने कुरा हुन्छ। तर अब घट्दा पनि 1-1.5 लाख चाहिँ घट्छ होला, त्यस्तो घट्दैन,
घट्दैन नानी, त्योभन्दा त म घटाउने भए त पोहोर परारै दिइहाल्थेँ नि। म त नघटाउने भएर नबेचेको म।
घट्दैन।
होइन चलेकै अनुसारले लिने हो दिने हो कि त्यही हो।
म त नघटाउने त, बरु बिकेन भने नबिकोस् होइन।
कसैले धेरै थोरै भन्ने चलन हुँदैन।
होइन, घटे पनि त्यही 50,000 1 लाख घट्ला भनेको के, त्योभन्दा धेरै घट्छ त मतलब जसको पनि।
होइन, त्यतिखेरै विचार आउँछ कि अब
कुरा मिलेपछि त एक थोक होला न,
लिने र दिनेमा अब यसो अलिअलि त्यतिखेरै के हुन्छ। अहिले चाहिँ भर्छ म त्यो 17 चोटि भइसक्यो मान्छेले हेरेको।
17 चोटि है, अस्ति घरैमा आएर 2 घन्टा गफ गरेर।
तर दलाली मात्रै आउँछन् नि त, त्यो यसो हुन्छ हामीसँग लिन्छन् कि अनि उनीहरूले अर्कालाई बेच्नलाई चाहिँ उ गर्छन् क्या, ती दलाली पस्छन् क्या, त्यस्तो भएर चाहिँ नदिएकोमा।
मेन किन्ने मान्छे नै चाहिँ भेटिनुपर्छ।
मेन किन्ने चाहिँ अब किन्नेले त किन्छन् डाइरेक्ट।
ए हामीलाई घाटा छैन हौ साथीहरू, घरै अब जग्गै बेच्नुपर्छ भन्ने पनि छैन होइन। बिक्यो भने बेचिने हो, त्यो पुगिन्छ जग्गा के गर्नु भनेर मात्र हो, बिकेन भनेदेखि पनि के भयो त होइन? के के छ अरे मुवा?
म सासु बुहारी मै पार्दै वाइ वाइ
ल यहाँनिर हेर्नुहोस् है, भुवाइ भुवाइ मै पार्दै अनि ए मैसँग खाने अरे चटपटे।
चटपटे रेडी भइसकेको छ।
मै चाहिँ चिसो हुन्छ नि त, अनि हामी अरू बेला जुससँग खान्थ्यौँ, आज मै कोक खान्थ्यौँ, तर आज चाहिँ हामी
कोक खान्थ्यौँ कि, तर मैले कोक भन्दा त मै नै राम्रो भन्न थाल्नु क्या।
हाम्रो घरमा चाहिँ जहिले यसरी एक एक गिलास मोही हुन्छ है, हामी जहिले मोही पारिरहन्छौँ।
कोक खानु भन्दा त बरु मोही नै खाऊँ न, मोही राम्रो पनि हुन्छ, कोकले बरु असर पनि गर्छ।
हाम्रोमा फेरि पाडेको भैँसी छ फेरि।
यो अलिक कम भएन।
कहाँ हाल्नु न, अर्को सानो ग्लासमा थप्नु न।
तैँले यत्रो चटपटे राखे कि
अहिले चोरी हुन्छ नि त मेरो, त्यही भएर मलाई कमेन्ट गरिरहनु भएको छ साथीहरूले, दिदी लास्टमा खाने हो भने अलिक धेरै राख्नु,
यो दाइ त छोराको पनि चोर्ने बुढीको पनि चोर्ने,
आफ्नो भागमा अलि धेरै राख्नु है दिदी तपाईँ।
त्यो हो। अनि तपाईँलाई नि आएको थियो नि बुहारी छोरी चाहिँ एउटै भन्ने अनि बुहारीलाई चाहिँ लास्टमा भात खुवाउने भनेर।
होइन म आफै लास्टमा खान्छु, ड्याडी मलाई त बस भन्नुहुन्छ कि। मलाई चाहिँ कस्तो लाग्छ भने
लु त्यसो भए मुवाले दिनुहुन्छ नि,
उसले उत्तर दिइहाल्यो त। हामी त सँगै खाने वरिपरि बसेर खाऊँ भन्दा होइन थप्नुपर्छ भनेर उयो मान्दिनँ।
त्यो मेरो हो।
अनि मलाई कस्तो लाग्छ भने अब त्यो थप्ने त यहीँ राखेको हुन्छ सबै थोक होइन, तर कस्तो हुन्छ भने दाहिने हातले खाइदिए गऱ्यो भने चाहिँ देब्रे हातले थप्नुलाई हाम्रो हात अप्ठ्यारो हुन्छ, दाहिने चलाउनु बानी भएपछि।
हो सही हो सही हो। अब कस्तो हुन्छ भने नि साथीहरू, अब के हुन्छ भने खाना भनेको कुरा जसले पस्क्यो त्यसले सबैलाई दिइसकेरै खाना खाएको हुन्छ क्या।
अनि बरु म थपेर बस्छु भन्छु।
मुवाले पनि आफै अब अगाडि नै बसेर खानुहुन्न, मुवाले पस्किनु भयो, मुवाले बाँड्नु भयो भने ल है तिमीहरू खाऊ अनि दिन्छु भने यो सबैको घरमा लागु हुने त्यस्तो कमेन्टलाई।
म त बुहारीले पछाडि खानुपर्छ र छोरीले अगाडि खानुपर्छ भन्ने होइन। म त बुवाले पनि कहिले भन्नुहुन्न कि पछाडि
खोइ दिनु नि त, म यता बस्छु।
अनि ड्याडी मुवा कहीँ जानुभएको छ भने हामी खाएर राखिदिन्छौँ,
खा भनेर।
हो
त्यसरी पर्खेर बस्नुपर्छ भन्ने छैन।
सही हो।
यतापट्टि
साथीहरू हेर्नुहोस् त, आज
यस्तो
बाङ्गो पारेर।
सबैजना बसेर बसेर उयो गर्यो यो घर टक्कसँगले।
यस्तो गर न, यस्तो खै यस्तो होइन, यस्तो गर्ने क्या हो यस्तो।
अब अहिले त अब यस्तो छ, पछि
मलाई त यो
कत्रो आलु हौ।
यता घर बनेपछि हामी यसरी नै आँगनमा बस्छौँ होला, यता अर्को नयाँ आरसिसी घर हुन्छ होला। त्यो चाहिँ अब सपनामा सोचिरहेको छु कहिले हुन्छ होइन, के गर्नु, सम्झिने पानी छम्किने भने जस्तै हुन्छ त होला नि।
हुन्छ पछि त म पुर्याउँछु भन्छन्, भगवान्ले पुर्याउला नि त।
होइन, यसरी लागु पर्ने हो।
अब साथीहरू आउँदैन, यसो नयाँ घरमा बस्न पाउनुहुन्छ नि त भने। तँलाई कसले आलु दिएको?
मुवाले
उहाँले खाइसक्यो, खाने नि त।
दिइहाल्यो भित्रबाट। उसले कहिले खान दिनु भएन दाइ त कस्तो लोभी भन्नुहुन्थ्यो।
तपाईँलाई दिनकै लागि मैले धेरै राखेको। अनि भन्नु पनि किन मानेन?
दाइ घरमा जे दिन्छन् जस्तो भेट्नुहुन्छ त्यस्तै खाने गर्नु, ज्यान पनि लाग्छ, अर्काको भागलाई आँखा नलाउनु भन्दै हुन्थ्यो। के गर्नु लागिहाल्छ, नलाउनु भन्नु लागिहाल्छ।
कति बजी जानुहुन्छ अरे म पर्सि कुम्भ मेला?
म
ल साथीहरू हाम्रो चटपटे म दामी भएछ है चटपटे।
मिठो भएको।
कस्तो दामी भयो। आयुष राजा, ओ आयुष राजा कहाँ छ तिम्रो ध्यान?
अनि खान थालेपछि थोरै थोरै खान्छ नि, त्यो माथि अनि कहाँ सकिन्छ पानीपुरी खान।
त्यही भएर पानीपुरीको प्लान भोलि राखेको। भोलि हाम्रो खतरा मुवाको र मेरो च्यालेन्ज, मुवाको र मेरो भन्दा नि हामी सबैजनाको करेन्ट च्यालेन्ज गर्नुमा छ, त्यो नेक्स्ट टाइम गरौँला कि।
मलाई त त्यो चाहिँ होइन, 2 PM त्यो करेन्ट हुन्छ नि, त्यो चाहिँ बबाल लागेको छ।
हाम्रो भोलि कस्तो च्यालेन्ज भनेदेखि हामी सबैजना एक ठाउँ बस्ने, अब 2 मिनट 3 मिनट कति मिनट हुन्छ, नभए 1 मिनट भए पनि पानीपुरी च्यालेन्ज क्या, 1 मिनटमा कति खाइसक्नु। किन खुर्सानी टोक्या त? टमाटर जति मलाई हाल्दै हुन्छ मुवाले, चटपटीमा टमाटर त मुवालाई नै मनपर्छ भनेर हालेको मैले।
राम्रो हुन्छ।
घरमा बनाएको चटपटी भनेको घर कि होइन?
घरको जस्तो राम्रो केही कसैको हुँदैन नि।
तपाईँले खाइसक्नु भएको छ कति छिटो?
मलाई कस्तो खानु मन लागेको छ चटपटे।
कोक खायो भने पिरोमा कोक खाँदा झन् पिरो हुन्छ, मही खायो भने कतै शीतल हुन्छ।
त्यस्तो साह्रो पिरो पनि हालेको छैन हौ।
खोर्सानी टोकेपछि पिरो हुन्छ।
मलाई भिडियो बनाउनु लाउनुहुन्छ अनि यता चटपटे चोर्नुहुन्छ, कति आनन्द। भिडियो बनाउनु थालेपछि म खाँदिनँ नि त। यहाँ के भयो? कुखुरा आयो? कुखुरालाई कराउँदैछ चाली ए आएर।
ल आजलाई यति नै होइन। म अब कान्छीको एक दुई चम्ची चढ्छु।
अझै ल म दिन्छु,
अनि किन के हुन्छ तेरिका गाली खाएर सक्ने भयो मैले अब।
म दिन्छु
गाली गरेर गर्दै भने चाहिँ म पेट भर्ने काम गर्छु त्यता।
ल। अन्त भए पो
कस्तो खान थालेपछि कस्तो खान मन लाग्छ है।
के भन्न चाहनुहुन्छ साथीहरू यो बारेमा?
केही नभन्नु, मेरो छोरालाई अघाउँदैन त। केही नभन्नु है मेरो छोरालाई, खाओस्।
म त अब गाली खाँदा खाँदै वाक्क भएर त्यो भन्छ नि, धेरै गाली गरेर पनि खेतर हुन्छ भनेर म त्यही भइसकेँ। मलाई बाल छैन अब के चाहिँ गर्नु।
उसलाई रुचे जति खाओस् न, चुप्प लाग्न। हाम्रो प्रोग्राम फेरि बनाएर खान्छौँ।
आयुष र म पो आउँछ खाना होइन। आयुष र बाबा चाहिँ खाइदेऊ नि।
होइन, सबैभन्दा धेरै पनि खाने अनि ज्यान पनि नलाग्ने चाहिँ आयुष र आयुषको बाबा, त्यस्तो कमेन्ट आएको थियो।
त्यही आएको छ।
त्यो चोर्नेमा चाहिँ आयुषको नाम आएको छैन है, ऊ बाबालाई देऊ।
म
भयो म खा
सबै केटाकेटी छ।
भयो खा।
ल साथीहरू, अब त्यही हो कुरा होइन। अब हाम्रो प्लान पनि सुनिहाल्नु भयो होला। अब
म नि एकछिन खेल्न लान्छु।
आजलाई यति नै, हामी अब भेटौँला नेक्स्ट भिडियोमा। होइन आयुषलाई कराएको जा गयो भनेर। ल bye bye,
गर्मीमा मोही खानु राम्रो गर्छ।
Bye bye.
Bye bye.